हेलो गाइस, स्वागत छ तपाईहरुलाई आजको नयाँ भिडियोमा। साथीहरु, नागरिक एप्समा एउटा नयाँ अपडेट आएको छ र जुन अपडेटको मद्दतबाट तपाईहरुले चाहिँ भोटर कार्ड बनाउन सक्नुहुन्छ, भोटर कार्ड आइडी बनाउन सक्नुहुन्छ। आउँदै गरेको फागुनको 21 गते चुनाव हुँदैछ र यस चुनावमा तपाईहरु चाहिँ भोट गर्नको लागि तपाईहरु चाहिँ आफ्नो भोटर आइडी बनाउनु पर्ने हुन्छ। र यदि तपाईहरुले चाहिँ भोटर आइडी बनाउनु भएको छैन भने अब सजिलैसँग आफैले आफ्नै मोबाइलको प्रयोग गरेर नागरिक एप्सको मद्दतबाट चाहिँ तपाईहरुले भोटर कार्ड आइडी बनाउन सक्नुहुन्छ। र यो बनाउनको लागि चाहिँ तपाईहरु त्यहाँनिर चाहिँ आफ्नो नागरिक एप्समा चाहिँ लगइन गर्नुपर्ने हुन्छ र लगइन गरिसकेपछि तपाईहरु त्यहाँनिर चाहिँ भोटर आइडी भन्ने अप्सनमा गएर तपाईहरु चाहिँ त्यहाँनिर विभिन्न आफ्नो विवरणहरू राखेर तपाईहरुले सजिलैसँग आफ्नो प्रदेश, जिल्ला र तपाईहरुको मतदान केन्द्र चाहिँ छनौट गरेर तपाईहरु चाहिँ फर्म चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ र तपाईहरु चाहिँ आफ्नो मतदान केन्द्रमा गएर तपाईहरु चाहिँ फोटो खिचेर भोटर आइडी बनाउन सक्नुहुन्छ। र तपाईहरुलाई म यही सानो जानकारी दिनको लागि चाहिँ यो भिडियो बनाएको थिएँ साथीहरु। यदि तपाईहरुसँग चाहिँ भोटर आइडी कार्ड छैन भने तपाईहरुले अब नागरिक एप्सबाट पनि बनाउन सक्नुहुन्छ। यो चाहिँ नागरिक एप्सले लिएको नयाँ अपडेट हो त साथीहरु, तपाईहरुले पनि बुझ्नुभयो होला। अब तपाईहरुसँग भोटर आइडी छैन भने तपाईहरुले सजिलैसँग नागरिक एप्सबाट पनि बनाउन सक्नुहुन्छ। र तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र यस्तै खालको नयाँ नयाँ भिडियोहरू सबभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टल्नु भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।